सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरुलाई Math Learning with Deep Sir YouTube च्यानलको तर्फबाट म दीपराज रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरुले यो च्यानलबाट कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै साइन्सको फोर्ससँग सम्बन्धित, अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीसँग सम्बन्धित angle between two line, pair of line, तपाईहरुले ट्रिगोमेट्रीसँग सम्बन्धित conditional trigonometric identities, trigonometric equation, height and distance, त्यस्तै गरेर लिनियर प्रोग्रामिङका क्वेसन आन्सरका भिडियोहरू यो च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। घरै बसी बसी पढ्न पाउने अवसर नगुमाउनुहोला। तपाईहरू स्कुल नखुल्दा, स्कुल जान नपाउँदा पनि घरै बसेर पढ्दा पनि हुने गरेर मैले भिडियो तयार गर्न गइरहेको छु। यहाँहरूको केही सकारात्मक सुझावहरू भए दिनुहोला। तपाईहरूको लागि यो भिडियो भएको हुनाले तपाईहरूको सल्लाह सुझाव अनुसार नै भिडियोहरू बन्ने गर्दछ। भाइ बहिनीहरू, सम्पूर्ण भिडियोहरूमा लाइक कमेन्ट गर्दै आफ्ना साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। यहाँहरूलाई मैले पछिल्लो एपिसोडमा लिमिट एन्ड कन्टिन्युटीका विभिन्न क्वेसन आन्सरका भिडियोहरू अपलोड गरिराखेको छु। तपाईहरू सँगै रहिरहनुहोला। आजको यो एपिसोडमा पनि मैले लिमिट एन्ड कन्टिन्युटी च्याप्टर अन्तर्गत लेफ्ट ह्यान्ड लिमिटसँग रहेर विभिन्न बेसिक कन्सेप्टको बारेमा छलफल गर्नेछु। भाइ बहिनीहरू, त्यसको डेफिनेसन पहिला बुझ्नको लागि यहाँले इक्जाम्पल बुझ्नुपर्ने हुन्छ। मैले यहाँलाई इक्जाम्पलबाट बुझाउन गइरहेको छु। भाइ बहिनीहरू, आजको एउटा इक्जाम्पल मैले लिएको छु। Let us consider a function fx equal to x plus 3 एउटा इक्जाम्पल छ। What is the value of fx at x equal to 1.9, 1.99, 1.999, 1.9999 dot dot छ and x equal to। अब यसको मिनिङ यहाँलाई मैले बुझाउने छु किन यसरी हामीले लिएको छ। भाइ बहिनीहरू, हामीलाई x equal to 2 दिएको छ। हामीले पहिले यो ख्याल गर्नु पर्यो x को भ्यालु 2 छ। अनि लेफ्ट ह्यान्ड लिमिट भनिसकेपछि हामीले टूका नजिकका भ्यालु लेफ्टबाट, लेफ्ट ह्यान्ड साइडबाट टूका नजिकका भ्यालु के के हुन् भनेर यहाँले अनुमान गर्नुहोला। मैले यहाँ एउटा नम्बर लाइनबाट यहाँले बुझाउन गइरहेको छु। 0 1 2 3 होला, 0 1 2 3 होला। अब तपाईँले बुझ्नु पर्यो 2 हामीले लिएको यक्सको भ्यालु 2 छ। टूमा लेफ्टबाट जाँदाखेरि टूका नजिकको भ्यालु कति होला यहाँले लिन सक्नुहुनेछ। मैले यहाँ 1.9बाट सुरु गरेको छु। एउटा टूको नजिकको भ्यालु 1.9 होला, त्यस्तै गरेर अर्को अझै नजिकको भ्यालु 1.99 होला, त्यसै अझै टूको नजिकको भ्यालु 1.999, अझै नजिकको भ्यालु 1.999, त्यस्तै अझै नजिकको भ्यालु 1.999। यहाँले बुझ्नु पर्यो। यस्तै गरेर हामीले थुप्रै भ्यालु लिन सक्छौँ। के को भन्दा टूसँग नजिक हुने गरेर टूको नजिकका भ्यालुहरू भाइ बहिनीहरू यहाँ थुप्रै भ्यालु लिन सकिन्छ। जुन चाहिँ टूको नजिक छ लिनु पऱ्यो कहाँ त लेफ्टतिरबाट, हाम्रो लेफ्ट ह्यान्ड साइडबाट टूको लेफ्ट भनेपछि हामीले यताबाट लेफ्ट टु राइट जानु पऱ्यो, अनि हामीले राइटमा फेरि उताबाट हामी यता आउँछौँ। यो ख्याल गर्नुहोला, लेफ्ट राइट पनि यहाँहरू झुक्न सक्नुहुनेछ। त्यस कारणले टूको लेफ्टबाट देब्रे साइडबाट नजिकको भ्यालु भनेको 1.9, 1.9, 1.999 छ। डट डट थुप्रै भ्यालुहरू छन्, त्यही भ्यालु यहाँ लिएको छ। X equal to 1.9, 1.9, 1.9, 1.99 छ। अनि हामीले चेक गर्छौँ यक्सको भ्यालु यहाँ राख्दाखेरि कति आउँछ, 1.9मा कति आयो, 1.9 प्लस 3 राख्दाखेरि 4.9 आएको छ। अनि 1.99मा 1.99 प्लस 3 गर्दा 4.99 आएको छ। एफको भ्यालु 1.9 तिनवटा 9 छ यहाँ डेसिमल पछि, इक्वल टु 1.999 प्लस 3 गर्दा 4.9 आएको छ। यही क्रमले यहाँले टूका लेफ्टबाट नजिकका भ्यालु राख्दै जानुभयो भने 1.9999 राख्दा हामीले 3 त्यसमा एड गर्दाखेरि जम्मा कति आउँछ, 4.999 आउँछ। अझै राख्दै गयौँ भने 4.9999 हुँदै जान्छ। त्यो भनेको के हो भन्दा हामीले राउन्डिङ अप गर्दाखेरि यो 5को नजिक जान्छ। अब यहाँनिर बुझ्नुपर्नेछ, हामीले टूका नजिकका भ्यालु, टूका लेफ्टबाट दुईसँग नजिकका लेफ्टका भ्यालुहरू, बायाँ पछिबाट आउने भ्यालुहरू हामीले राख्दा जाँदा केसँग भन्दा 5सँग नजिक पुगेको छ। त्यस्तै गरेर तपाईँहरूले अब डाइरेक्ट एफ टूको भ्यालु राख्दाखेरि एफ टूको भ्यालु राख्दा कति छ, 2 प्लस 3 आउँछ, 5 आउँछ। अब यहाँले यो इक्जाम्पलबाट के बुझ्नु पऱ्यो भन्दा when x equals to 2, जब एक्सको भ्यालु 1.99को टूको नजिक, जब एक्सको भ्यालु टूको नजिक पुग्छ, कहाँबाट, लेफ्टबाट, जब एक्सको भ्यालु लेफ्टबाट टूको नजिक पुग्छ त्यो बेलामा एफएक्स मिन्स this, एफएक्सको भ्यालु कति हुन्छ भन्दा एफ टूको भ्यालुसँग के हुन्छ? एप्रोच टु एफ टू भनेको नजिकै पुग्छ भनेको। यो 4.999 भयो, यो 5 भयो, 5सँग के भयो त? नजिक भयो। जब यक्सको भ्यालु टूको नजिक पुग्छ त्यो बेलामा के हुन्छ? एफएक्सको भ्यालु जति आएको छ त्यो के हुन्छ? एफ टूसँग के हुन्छ? इक्वल हुने भयो। यो इक्जाम्पलबाट यहाँले बुझ्नु पर्यो। जब यक्सको भ्यालु टूको नजिक पुग्छ, when x approach to 2, then fx approach to f2। अब तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दा where the value of x, हामीले राखेको सब्स्टिट्युट गरेको लेफ्टका भ्यालुहरू, टूका नजिकका लेफ्टका भ्यालुहरू 1.9, 1.99, 1.99 छ, जुन यो भ्यालुहरू छन्। यहाँ थुप्रै भ्यालुहरू छन् टूका नजिकका लेफ्टबाट। हामीले अहिले 1, 2, 3, 4वटा भ्यालु मात्रै राखेर टेस्ट गरेका छौँ। यी भ्यालुहरूलाई के भनिन्छ यति यहाँले बुझ्नु पर्ने। Where the value of x equal to 1.9, 1.99, 1.99, 1.999 dot dot are denoted by x tends to 2 minus. Okay, x tends to minus हो। लेफ्ट ह्यान्डका भ्यालुहरू, टूका लेफ्टतिरका भ्यालुहरू भनेको के रहेछ त भन्दा यही भ्यालु रहेछन्। हामीले थुप्रै भ्यालुहरू यहाँ लिएका छौँ। Or x tends to 2 minus 0 छ, यसलाई अर्को सिम्बल यसरी लेखिन्छ, which is called left hand limit of the function fx at a point x equal to। यसलाई नै के भनिन्छ भन्दा लेफ्ट ह्यान्ड लिमिट भनिन्छ। कुन बेला? यक्स इक्वल टू भएको बेला। अब तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ limit x tends to 2 minus, it means left hand limit. Left hand limit of fx equal to यहाँ कति आएको थियो? 4.999 आएको थियो, जसलाई हामीले राउन्डिङ गर्दा केमा पुग्छ भन्दा फाइभमा पुग्छ। यो नै के हो त भन्दा लेफ्ट ह्यान्ड लिमिट हो। अब तपाईँहरूले डेफिनेसनलाई कम्पेयर गर्नुहोला। जब यक्स बायाँबाट बिन्दु ए को नजिक पुग्छ, जब यक्स बायाँबाट, x means value of x is 1.9, okay, 1.9, अनि a means value of 2। यहाँ कम्पेयर गर्नुहोला, this is x equal to a, x equal to a हो, भ्यालु अफ ए is 2। Job यक्सको value 1.9, value of x is 1.9, जब 1.9को भ्यालु केमा टूको नजिक पुग्छ, यहाँ हेर्नु होला, जब यक्सको भ्यालु is 1.9 टूको नजिक पुग्छ, जब यक्स बायाँबाट बिन्दु ए को नजिक पुग्छ, यसलाई हामीले x tend to a minus अथवा यक्स टेन्स टु ए माइनस जेरोले जनाइन्छ भनियो। हामीले यक्सको भ्यालु जब चाहिँ बायाँबाट लेफ्टबाट टूको नजिक पुग्छ त्यो बेलामा हामीले त्यसलाई के जनाइन्छ भन्दा x tends to a minus जनाइन्छ। त्यस कारण यहाँको लिमिट भयो टूको पावर माइनस भयो, टू माइनस हुने भयो, लिमिट भयो टू माइनस जनाइन्छ। यस्तो अवस्थामा फलन यक्सका लागि बायाँबाट बिन्दु एमा सीमान्त मानलाई यस्तो अवस्थामा लेफ्टबाट एफएक्सको भ्यालु कति आयो? लेफ्टबाट 4.99 आएको छ भाइहरू। एफएक्सको भ्यालु लेफ्टबाट कति आएको छ? 4.999 आएको छ। त्यस बेलाको यो भ्यालुलाई हामीले के भनिन्छ भन्दा limit x tends to a minus fx, यो भनेको limit x tends to a minus भनेको 2 minus fx which is equal to कति आएको छ? नियर एबाउट 5 आएको छ। यो नै के हो त भन्दा लेफ्ट ह्यान्ड लिमिट हो। यही अनुसार इङ्ग्लिसमा पनि लेखिएको छ, when x approach to a point a, when value of x 1.9 is approach to 2। यहाँले बुझ्नुभयो 1.9 केसँग टूको नजिक भएको बेलामा फ्रम the left, लेफ्टबाट, किन भन्दा हामीले लिमिटिङ भ्यालु टूभन्दा लेफ्टको भ्यालु लिएका छौँ, लेफ्टतिरको भ्यालु लिएका छौँ। Then it is denoted by x a minus or x tends to a minus 0 and the left hand limit of a function fx at a point x equal to a, that is x equal to 2. Here is 2, value of a equal to is defined by limit x tends to a minus fx, that is limit x tends to 2, a minus means 2 minus fx is here कति भयो? 4.995 भयो, which is near about 5. So limit x tends to 2 minus fx equal to 5 भयो। यो डेफिनेसन अनुसार पनि यहाँले बुझ्न सक्नुहुनेछ भाइ बहिनीहरू, लेफ्ट ह्यान्ड लिमिट भनेको के रहेछ भनेर। भाइ बहिनीहरू, तपाईँलाई मैले एउटा इक्जाम्पल अर्को यहाँ राखेको छु। अब यहाँ हेर्नुहोला, यो ग्राफबाट हामीले लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ त्यो पत्ता लगाउनु पर्नेछ। तपाईँहरूलाई न्युमेरिकलमा यहाँले भ्यालु डाइरेक्ट राख्दा हुन्छ, अलि इजी हुन्छ। ग्राफबाट यहाँले अलिकति थोरै बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। X dash x, y y dash दुईवटा mutual perpendicular x and y axis छ, एक्सेसहरू छन्। त्यसमा यहाँले एउटा लाइन देख्नुभएको छ, एफएक्स लाइन यहाँबाट यहाँसम्म पुगेको छ, एक्स एक्सिसको यक्स इक्वल टु वानमा काटेको छ। अनि हामीलाई यक्स इक्वल टु वान एउटा भर्टिकल लाइन डटमा दिएको छ। अनि अर्को कर्भ छ यहाँ जुन यक्स इक्वल टु वानसम्म आएको छ। अब यहाँले बुझ्नु पर्यो, लेफ्ट ह्यान्ड लिमिटको लागि हामीले त्यो कर्भलाई, त्यो लाइनलाई हामीले लेफ्टबाट हेर्नुपर्ने हुन्छ। यो लाइन लेफ्टबाट गएको छ, यहाँले लेफ्टबाट गएको लाइन हेर्नु पर्यो।
लेफ्टबाट गएको लाइन हेर्नु पर्यो। अनि हामीलाई लेफ्ट ह्यान्ड लिमिटको लागि अनि यक्स इक्वल टु भ्यालु दिन्छ, जुन भर्टिकल लाइन यहाँले ख्याल गर्नुपर्ने हुन्छ। एउटा फङ्सनको एउटा कर्भ अथवा लाइन र अर्को भर्टिकल लाइन छ, दुईटा जहाँ इन्टरसेक्सन हुन्छ, इन्टरसेक्सन भएको पोइन्टको सिधा हामीले वाइ एक्सिसमा पर्ने पोइन्ट लिनुपर्ने हुन्छ। एफएक्स भनेको वाइ हो, यहाँले बुझ्नु पर्यो। हामीले एफएक्स पत्ता लगाउने हो, एफएक्स भनेको वाइ हो। वाइ मिन्स के गर्नु पर्यो यहाँले, यो लाइन र यो लाइन र अनि एक्स इक्वल टु 1 दुईटा लाइन इन्टरसेक्टिङ भएको लेफ्टबाट आएको लाइन र एक्स इक्वल टु 1 जुन भर्टिकल लाइन छ, वाइ एक्सिसमा प्यारल लाइन छ, त्योसँग इन्टरसेक्टिङ भएको पोइन्ट वाइ एक्सिसको कहाँनिर पर्छ, हामीले त्यो पोइन्ट नै के हो त भन्दा लेफ्ट ह्यान्ड लिमिट हो। अब तपाईँले हेर्नु होला एफएक्स लाइन यताबाट आएको छ, जुनले यो भर्टिकल लाइन एक्स इक्वल टु 1लाई यहाँ र एक्स इक्वल टु 1मा काटेको छ। This point is 1, this is 1, 2, 3, 4, 5 हुँदै जान्छ। अब यहाँले देख्नु भएको छ यहाँ काटेको छ, यहाँ काटेको छ। अब यहाँ वाइको भ्यालु कति हुन्छ? What is the value of fx means y? What is the value of fx at this point or यहाँ अन एक्स एक्सिस? एक्स एक्सिसमा वाइको भ्यालु कति हुन्छ? 0। त्यस कारणले गर्दा भाइ बहिनीहरू यहाँ हुन्छ एफएक्स इक्वल टु 0। यसको लेफ्ट ह्यान्ड लिमिट कति छ त भन्दा 0। यहाँहरू क्लियर हुनुभयो। लेफ्टबाट आएको लाइन र जुन एक्स इक्वल टु 1 दिएको छ, यो लिमिटिङ भ्यालु हो, त्यो इन्टरसेक्टिङ भएको पोइन्ट कहाँनिर छ, त्यो पोइन्टको सिधै वाइ एक्सिसमा जतिमा मिट गर्छ त्यसको सिधा हामीले प्यारल लाइन एक्सिसमा खिच्दाखेरि त्यो भ्यालु नै के हो त भन्दा एफएक्स अथवा वाइको भ्यालु, लेफ्ट ह्यान्ड लिमिट त्यही हो। फेरि यहाँलाई मैले भन्न चाहेँ, एफएक्स लाइनले, एफएक्स यो लाइन छ, जुन यो लाइनले यो लाइनलाई हाम्रो एक्स इक्वल टु 1 नै यहाँ काटेको छ, जुन वाइको भ्यालु यहाँ कति हुन्छ, what is the value of y at this point? X एक्सिसमा वाइको भ्यालु कति हुन्छ? 0 हुन्छ। Y equal to 0, therefore fx equal to 0 हुन्छ। तपाईँको अब के भयो, यहाँबाट हामीले के भन्न सक्यौँ, limit x tends to 1 minus, this is symbol of left hand limit, limit x tends to 1 minus fx equal to what is the value? Value is 0। Okay, लेफ्टबाट हामीले हेर्दाखेरि लेफ्ट ह्यान्ड लिमिट कति रहेछ त भन्दा 0। अब यहाँले त्यही लेख्न सक्नुहुन्छ, in the figure the left hand limit of the function, limit of the function fx at x equal to 1 is limit x tends to 1 minus fx equal to 0। Okay भाइ बहिनीहरू, अब मलाई लाग्छ क्लियर हुनुहुन्छ। अब यहाँहरूले फेरि हामीले अर्को नेक्स्ट एपिसोडमा हामीले राइट ह्यान्ड लिमिट हामीले यताबाट हेर्नेछौँ, अनि लेफ्ट र राइट दुइटै हेरिसकेपछि अनि यहाँहरू अलि क्लियर हुनेछ। त्यो भएर प्रत्येक एपिसोडहरू यहाँहरू नछोड्नुहोला। भाइ बहिनीहरू, तपाईँहरूले कुनै पनि एपिसोडहरू छोड्नुभयो भने यहाँहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यसकारण पनि निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. भाइ बहिनीहरू, तपाईँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो, यहाँहरूप्रति मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। फेरि पुनः यहाँहरूलाई आग्रह गर्न चाहेँ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने Math Learning with Deep Sir YouTube channel subscribe गर्नुहोला, साथै लाइक, कमेन्ट र सेयर पनि गर्दै भाइ बहिनीहरू, तपाईँहरूले कुनै पनि भिडियो हेर्दा स्किप नगर्नुहोला भन्न चाहन्छु। र आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।